Hello, hi, namaste and welcome to Filmy Figure, film review, filmy event, film news, totally filmy मात्र तपाईँले हेर्न सक्नुहुन्छ फिल्मी फिगरमा। फिल्मी फिगरको ब्रान्ड न्यू एपिसोडका साथ शारदा आज पनि आइसकेको छु। नेपाली फिल्म इन्डस्ट्रीमा सधैँभरि खडेरी लाग्ने गर्दछ, बेमौसमी खडेरी। फिल्म बनाए चलाउन गाह्रो, चलायो दर्शक आउन गाह्रो, दर्शकले हेरे कन्टेन्ट राम्रो भएन भन्ने आरोप सहन गाह्रो, सधैँभरि गाह्रै गाह्रो हुन्छ। अहिले त विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको त्रासले यति बेला नेपाली फिल्म इन्डस्ट्रीलाई डुबाउनु डुबाएको छ। सो आज हामीले कम्प्लिट फिल्मी प्याकेज फिल्मी फिगरमा बनाएका छौँ, सम्पूर्ण कुराहरूलाई समेटेर। अब आज के के रहेका छन् त सामग्री, जसको लागि हेरौँ हाइलाइट्स। कोरोना त्रासले डुबायो नेपाली चलचित्र, नायिका रेखा थापाको सबै फन्डा, बिना पारिश्रमिक भुटानी नायिका दुई नम्बरी फिल्ममा अभिनय गर्दै, सिक्वेल चलचित्रको प्रदर्शनमा टकराव, मन भत्किएको कथा निर्फुलमा, धुर्मुसले स्वीकारे सेन्टी भाइरसको कमजोरी। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको त्रासले नेपाली फिल्म इन्डस्ट्रीलाई यति बेला डुबाउनु डुबाएको छ। अर्थात् यति बेला निर्माता सङ्घले नै छायाङ्कन रोक्नको लागि पनि आग्रह गरिसकेको छ। स्वास्थ्यको हिसाबले सबैभन्दा पहिला आफ्नो स्वास्थ्यको ख्याल गरौँ, त्यसपछि काम गरौँ भनेर। सो यो रिपोर्ट हामी देखाउँदैछौँ तपाईँको लागि फिल्मी फिगरमा।
कोरोना भाइरसले विश्वमै त्रास मचाइरहेको बेला नेपाली चलचित्रमा पनि असर परेको छ। कोरोना भाइरसबाट सचेत हुन नेपाली चलचित्र निर्माता संघले विज्ञप्ति जारी गर्दै चलचित्रको छायाङ्कन रोक्न आग्रह गरेको हो। अर्को सूचना नभएसम्मको लागि छायाङ्कन रोक्न निर्माता संघले आग्रह गरेको छ। गएको साउन यता 42वटा चलचित्रले छायाङ्कनको अनुमति लिएकोमा हाल 5वटा चलचित्र छायाङ्कन भइरहेका छन्। कोरोना भाइरसकै त्रासका कारण हलमा दर्शकहरूको उपस्थिति कम भएकोले आगामी फागुन 30बाट प्रदर्शनमा आउने प्रतीक्षित चलचित्र म यस्तो गीत गाउँछु दुईले पनि विज्ञप्ति निकाल्दै अर्को सूचना नभएसम्मको लागि चलचित्र रोकिएको निर्देशक सुदर्शन थापाले जानकारी गराए।
नेपाली फिल्म इन्डस्ट्रीमा सदाबहार नायिका रेखा थापाको नाम अग्रपंक्तिमा जे जस्तो हिसाबले भए पनि आइरहन्छ। सो उनी जहाँ पुग्छिन् त्यहाँ एउटा न एउटा कुराको फन्डा भइ नै रहन्छ र बेला बखतमा उनले बोलेका कुराहरूले हङ्गामा नै मचाउने गर्दछ। यस साता उनी सहभागी भइन् उनैले अभिनय गरेको फिल्म हिरो रिटर्न्सको प्रेस मिटमा। हिरो रिटर्न्सको प्रेस मिटमा उनले भनेका कुराहरूले निकै नै खैला बैला मचियो। अर्थात् उनले के के भनिन् त देखाउँदैछौँ हामी यो रिपोर्टमा फिल्मी फिगरमा।
फिल्म बनाउन जति सजिलो छ, चलाउन हम्मे हम्मे नै पर्ने गर्दछ। केही समयदेखि विविध कारण प्रदर्शनमा आउन नसकेको चलचित्र हो हिरो रिटर्न्स। यही हिरो रिटर्न्स आगामी वैशाख 26 गतेबाट प्रदर्शनमा आउने भएको छ। नायिका रेखा थापा, सबिन श्रेष्ठ, रोशन श्रेष्ठ, दिल श्रेष्ठ सँगै आँचल शर्माको पनि अभिनय रहेको फिल्म हिरो रिटर्न्सले यस साता प्रेस मिट गरेर ट्रेलर लन्च गर्यो, जहाँ नायिका रेखा थापा सहभागी थिइन्। नायिका रेखा थापाले हिरो रिटर्न्सको कथावस्तु कहिले पुरानो नहुने बताइन् पनि।
स्क्रिप्ट पनि राम्रो थियो, एभ्रिथिङ राम्रो छ। हामी सृजना कहिले पनि पुरानो हुँदैन या कहिले पनि ढिलो हुन्छ जस्तो मलाई लाग्दैन। दृष्टि दोष हो। हामी दृष्टिकोण बनाइहाल्छौँ, ए यो 2 वर्ष अगाडि बन्दै थियो, के बन्यो होला, ब्ला ब्ला। यो सब अहिलेको जमानामा, अहिलेको सेन्चुरीमा, अहिलेको अवस्थामा आएर पनि यदि ग्लोबलाइज हुँदाखेरि पनि हामी यदि सृजनालाई पुरानो या नयाँ या फलानो या तिलानो भन्छौँ भने हामीमा चेतनाको कमी भएको मूल्याङ्कन हुनेछ।
ट्रेलर लन्च कार्यक्रममा अभिनेता सरोज खनाल, नायक सबिन श्रेष्ठ, रोशन श्रेष्ठ लगायतले चलचित्रको बारेमा बोलेका थिए।
चलचित्र अलि लेट भएको यो हामी मान्छौँ पनि, टेक्निकली लेट भएको, यसमा विशेष भित्र नजाउँ हामी होइन। सिनेमालाई राम्रो बनाउन खोज्दा खोज्दै पनि कुनै कुनै कुराहरू कमजोरी भएकै हो हामीबाट।
नायिका रेखा थापा आइसके पश्चात चर्चा नहुने त कुरै भएन, त्यसमाथि आफ्नै फिल्म हिरो रिटर्न्स लिएर आउँदै थिइन्। नायिका रेखाले चलचित्र नचलेको प्रति निर्माताहरूलाई सबैले हेपेको गुनासो गरिन्।
ए यो अब मेन्टल हामी प्रिपेयर हुन्छौँ क्या, पहिल्यै नेगेटिभ भाइब्स गरिदिन्छौँ, त्यस्तो गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। यो मेरो रिक्वेस्ट हो, किनभने निर्माताहरू अहिलेको अवस्थामा चलचित्र बन्न पनि गाह्रो छ, तपाईँलाई थाहा छ, तपाईँलाई सबै कुराहरू थाहा छ। यदि चलचित्र नै बनेन भने तपाईँहरू चाहिँ कहाँ हुन्छ, हामी कहाँ हुन्छ? यसरी जम्का भेट्ने नहोला।
चलचित्र पत्रकारहरूले पनि फ्रीमा विज्ञापन गरिदिनु पर्ने भन्दा चलचित्र पत्रकारहरूसँग नायिका रेखा थापाको दोहोरी नै चलेको थियो।
चलचित्र नचलिरहेको अवस्थामा कहिलेकाहीँ त तपाईँहरूले फ्रीमा गरिदिनु त हुन्छ होला नि, होइन? मैले सुनिरहेको थिएँ यहाँ अहिले पैसाहरूको कुरा, दिनेश कता छौ दिनेश? र कहिलेकाहीँ मनबाट गर्नुपर्ने हुन्छ। जब क्षेत्र नै रहँदैन भने तपाईँ हामी कोही पनि रहँदैनौँ।
सबैजनाले विज्ञापन मागेको छैन, विज्ञापन चाहिँ हामीले आवश्यक रूपमा ठानिएको हो भने दिने हो। मैले भन्न खोजेको सबैलाई सचेतको लागि, तपाईँलाई मात्र भन्न खोजेको होइन।
होइन, तपाईँले एकदम एकदम राम्रो मैले भन्न खोजेको
समाचारको पैसा लियो भने तपाईँले बोल्नुपर्छ, तर विज्ञापनको पैसा फ्री गर भन्न मिल्दैन कि।
यो चाहिँ होइन, मलाई थाहा छैन समाचार के को लिएर हुन्छ, तर प्रड्युसरले पैसा दिइरहेको हुन्छ। अब I don't know कहाँ कहाँ जान्छ त्यो थाहा भएन।
हो, ती कुरा चाहिँ निर्माताहरूले भन्नु पऱ्यो क्या। अब त्यस्ता पत्रकार पनि होलान्, छैन भनिनँ मैले, होलान्, तर त्यस्तो कुरा आउनु पऱ्यो क्या।
होइन, सबैलाई एउटै बकेटमा र एउटै बक्समा राख्न मिल्दैन, कतिले लिन्छन् कतिले लिँदैनन् पनि होला।
अब।
अब त्यो जसले जिम्मेवारी लिन्छ उसले जिम्मेवारी लिन्छ।
ध्रुवतारा फिल्म्स र सोम ओम शिव फिल्म्सको प्रस्तुति रहेको हिरो रिटर्न्समा भीम नेउपाने र ध्रुव नेउपानेको लगानी रहेको छ भने चन्दन गौतम सिनेमाका कार्यकारी निर्माता हुन्। शिवम अधिकारीको कथा तथा पटकथा रहेको हिरो रिटर्न्समा चन्द्र पन्तको एक्सन, मदन कश्यप घिमिरेको छायाङ्कन र मित्र डी गुरुङको सम्पादन रहेको छ।
नेपाली फिल्म इन्डस्ट्रीलाई अन्तर्राष्ट्रिय बजारमा लैजानको लागि विभिन्न खालको स्ट्राटेजीहरू नेपाली फिल्म मेकर्सले अपनाउने गर्दछन्। यसै बीचमा कहिलेकाहीँ नेपाली फिल्मलाई इन्टरनेसनल रूपमा चाहिँ अग्रपङ्क्तिमा लैजानको लागि इन्टरनेसनल आर्टिस्टहरूलाई पनि सहभागी गराउने गर्दछन्। यस साता त्यस्तै भएको छ। दुई नम्बरी फिल्मले आफ्नो अनाउन्समेन्ट पहिले नै गरिसकेको थियो र दुई नम्बरी फिल्मलाई अब नेपालभन्दा बाहिर पनि सहज रूपमा लैजान सकिन्छ कि भनेर भुटानकी नायिकालाई भित्र आएको छ र भुटानकी नायिकाले कति पारिश्रमिक लिएर दुई नम्बरी फिल्ममा अभिनय गरिन् होला त भन्ने क्युरियोसिटी जो कसैमा पनि हुन्छ। तर भुटानी नायिकाले पारिश्रमिक नलिकन भोलिन्टियरको रूपमा चाहिँ फिल्ममा अभिनय गर्न आएको निर्माण टिमले बताएको छ। सो यो रिपोर्ट फिल्मी फिगरमा।
यसअघि नै अभिनेता दयाहाङ राई र नायिका वर्षा राउतलाई लिएर चलचित्र दुई नम्बरी बनाउने घोषणा गरेसँगै निर्देशक दिपेन्द्र लामाले चलचित्र दुई नम्बरीमा भुटानी नायिकालाई अभिनय गराउने भएका छन्। यसै साता प्रेस मिट गरेर भुटानी नायिका उगेन छोदेनलाई परिचय गराइएको छ। भुटानी अभिनेत्री, निर्मात्री तथा निर्देशक उगेन छोदेन अभिनेता दयाहाङ राईसँग देखिनेछिन्। प्रेस मिटमा नेपाली चलचित्रमा रुचि राख्ने बताएकी नायिका उगेनलाई निर्देशक दिपेन्द्रले कसरी फिल्ममा ल्याउन सफल भए त?
अब यसमा दयाहाङ राईको जोडीको रूपमा भुटानकी अभिनेत्री उगेन छोदेन उहाँलाई अब मैले चाहिँ जस कास्ट हाम्रो टिमले कास्ट गरेका छौँ। अब उगेनजी भनेको चाहिँ भुटानको फिल्म इन्डस्ट्रीको अभिनेत्री, उहाँले लगभग 8वटा फिल्म भुटानी फिल्ममा अभिनय गरिसक्नु भएको छ। त्यस्तै 3-4वटामा लगानी पनि गर्नुभएको थियो भनेदेखि एउटा फिल्म भर्खरै निर्देशन गर्नुभएको थियो। एउटा भुटानको चाहिँ एक्सपिरियन्स्ड कलाकार नै हुनुहुन्छ उहाँ। र हाम्रोमा एउटा जुन कथा छ त्यो कथामा उहाँको चरित्र एकदमै फिट हुने देखेर हामीले चाहिँ उहाँलाई होइन भुटानदेखि यहाँ चाहिँ बोलाएका हौँ।
त्यसै पनि नेपालमा अन्तर्राष्ट्रिय कलाकार भनेपछि मरिहत्ते गर्ने चलन नै छ। साथै अन्तर्राष्ट्रिय कलाकारलाई धेरै पारिश्रमिक दिएर दुई नम्बरी टिममा अनुबन्धन गराएको अनुमान सबैको हुन्छ। तर भुटनिज नायिका उगेनले भोलन्टियरको रूपमा काम गरेको निर्देशक दिपेन्द्र बताउँछन्।
होइन, यस्तो छ, अब यसमा चाहिँ पारिश्रमिक भन्दा पनि उहाँ एउटा भोलिन्टियरको रूपमा चाहिँ काम गर्नुभएको हो होइन। एउटा यति नै पारिश्रमिक भन्ने खालको त्यस्तो चाहिँ हामीले तोकेको छैनौँ। खालि उहाँको खर्च अब आउने जाने यता बस्ने खर्च हामीले बेहोरेका छौँ भनेदेखि अब अरू चाहिँ पारिश्रमिक चाहिँ खास भन्यो भने भोलिन्टियरै हो।
चलचित्र दुई नम्बरी आपराधिक गतिविधिसँगै दुई मित्रको कथा रहेको निर्देशक दिपेन्द्रको भनाइ छ। रेड बर्ड प्रोडक्सन र आरआर फिल्म्सको ब्यानरमा निर्माण हुने दुई नम्बरीका प्रस्तुतकर्ता किरण नेपाली हुन् भने निर्माता रोहित कटेल र सरोज नेपाली रहेका छन्। चलचित्र फागुन 28 गतेबाट छायाङ्कनमा जाने बताइए पनि कोरोना भाइरस त्रासका कारण सम्भव नहुने पनि देखिएको छ।
वेल, तपाईँ यति बेला हेरिरहनु भएको छ फिल्मी फिगर, कम्प्लिट फिल्मी प्याकेज हो, जहाँ तपाईँले फिल्म इन्डस्ट्रीको मात्र सबै न्युजहरू हेरिरहनु भएको छ र अहिलेको लागि पनि टाइम भएको छ कमर्सियल ब्रेकको।
Welcome back after short commercial break. You are watching Yoho HD Television, Filmy Figure, complete filmy package Sharada. यति बेला तपाईँको साथमा नेपाली फिल्म इन्डस्ट्रीको कुराकानी गरेर यहाँहरूको माझ रहिरहेको छु भने अब लागौँ फिल्मी कुरातर्फ। नेपाली फिल्म इन्डस्ट्रीमा रिलिज गर्नको लागि हाना थाप्नै पर्ने गर्दछ। अहिले त कोरोना भाइरसको कारणले गर्दाखेरि रिलिज भएको चलचित्रहरूले पनि डेट सारिरहेका छन् र अहिले नै फिक्स गरेको डेट जुन रहेको छ चैत्र 28 गते नयाँ वर्षको अवसर पारेर दुईवटा सिक्वेल चलचित्रले अर्थात् प्रेम गीत 3 र चपली हाइट 3 ले उनीहरू बीच निकै नै टकराव परिरहेको छ। सो यो रिपोर्टमा हामी देखाउँदैछौँ टकराव के रहेको छ त।
आउँदो नयाँ वर्षको छेको पारेर सिक्वेल चलचित्र चपली हाइट 3 र प्रेमगीत 3 को टिजर यसै साता रिलिज गरियो। सन्तोष सेन निर्मित चलचित्र प्रेमगीत 3लाई फर्बिडन लभ स्टोरी भनिएको छ भने चलचित्रको टिजरमा डेब्यू आर्टिस्ट मनिष राउत, नायक प्रदीप खड्का र शिव श्रेष्ठलाई देख्न सकिन्छ। चलचित्र प्रेमगीत 3लाई छेतेन गुरुङ र सन्तोष सेन मिलेर निर्देशन गरेका हुन्। त्यस्तै सोही डेटमा रिलिज हुने सस्पेन्स थ्रिलर भनिएको चपली हाइट 3 को टिजरमा पनि नायिका स्वस्तिमा खड्कालाई फरक अवतारमा देख्न सकिन्छ। अब यी दुवै चलचित्रको प्रदर्शनका लागि टकराव परिरहेको बेला बाजी कसले मार्छ त्यो त आउँदो समयले बताउने नै छ।
नेपाली फिल्म इन्डस्ट्रीमा यो साताभरि अत्याधिक मात्रामा चर्चा कोरोना भाइरसको त्रासकै भयो। सबैतिर भइरहेको त्रास चलचित्र क्षेत्रमा नपर्ने कुरै भएन। सो चलचित्र क्षेत्रको लागि एकदमै दुखद कुरा, जहिले पनि फिल्म नचल्ने, त्यसमाथि फिल्म नै चलाउनको लागि छायाङ्कन गर्नको लागि नै रोक लगाइसकेपछि त करोडौँ रुपैयाँको घाटा हुने नै भयो। सो यही बीचमा नेपाली चलचित्र क्षेत्रमा कति घाटा भइरहेको छ र हलवालाहरूले कसरी सेक्युरिटी दिन्छु भनेर आफ्नो कुरा अगाडि ल्याइरहेका छन् र दर्शकलाई कसरी हलसम्म ल्याउने भनेर उनीहरूको विश्वास रहेको छ, अर्थात् किन निर्माता सङ्घले छायाङ्कन रोक्यो भन्ने विषयमा हामीले कुराकानी गरेका छौँ निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीसँग। सो यो कुराकानी यति बेला हामी राख्दैछौँ फिल्मी फिगरमा। एउटा विज्ञप्ति जारी गर्नुभयो, नेपाली चलचित्रको छायाङ्कन रोक्नको लागि आग्रह गर्नुभयो, तर त्यसलाई चाहिँ नमान्ने भनेर यति बेला चाहिँ धेरै चलचित्र छायाङ्कन भइरहेको कुरा आइरहेछ। खास के कुरा के हो?
सर्वप्रथम त अब अन्तर्राष्ट्रिय कुरा भएको हुनाले आज अन्तर्राष्ट्रिय नारी दिवसको दिनमा सम्पूर्ण नारी आमा दिदीबहिनीहरू सबैलाई चाहिँ मेरो नारी दिवसको शुभकामना। यो कुरा के हो भन्दाखेरि हामी एउटा सङ्घ संस्था हो। हामी सङ्घ संस्थाले हाम्रा सदस्यहरूलाई सधैँ अवेरनेस चाहिँ राख्नुपर्छ र उनीहरूको चाहिँ नि आर्थिक हेल्थ सबै कुराको लागि चाहिँ हामी सचेत हुनुपर्छ भन्ने विषयले नै हामीले एउटा चाहिँ इन्फर्मेसन दिएको हो। कहीँ कहिले कहिले के हुन्छ भने कतै पनि केही आएको छैन भनेर हामी कहिले पनि सिनेमा मेकिङको बेलामा एकोहोरो गइन्छ क्या दिमागले। त्यही भएर हामीले चाहिँ यस्तो यस्तो समस्या आइरहेछ होइन, विश्वबाट यस्तो यस्तो घटनाहरू घटिरहेछ, समस्याहरू आइरहेछ भने यो चिजलाई नजिकबाट हेर्नुहोस् है, बुझ्नुहोस् र यसलाई अनुकूल मिल्छ भने केही दिन स्थगित गर्नुहोस्, मिल्दैन भने पनि विचार र संयमता अपनाएर चाहिँ काम गर्नुहोला भन्ने हाम्रो चाहिँ एउटा अवेरनेस म्यासेज मात्रै हो यो। त्यसले गर्दा हामीले छायाङ्कन रोक्नुहोस् भनेको होइन, किनभने आफै सचेत हुनुहुन्छ। जस्तै सिनेमा भवन पनि चलाउने या नचलाउने, कसरी चलाउने भन्ने उहाँहरूको हो र त्यहाँ दर्शक आइसकेपछि उहाँहरूले के के संयमता अपनाउनु भएको छ भन्ने कुरा पक्कै हेल्थ सेक्सनले पनि हेर्न खोज्ला, राज्यले पनि हेर्न खोज्ला। अब विश्व बजारमा पनि सिनेमाको टिकट बिक्दाखेरि पनि एउटा एउटा सिट छोडेर एउटा एउटा रो छोडेर पनि टिकट बिकिरहेको छ। इटालीमा अहिले त्यही म्यासेज आएको छ, बिहान पनि मैले न्युजमा हेरेको।
अनि विज्ञप्ति त जारी गर्नुभएको छ नि त होइन?
डेफिनेटली विज्ञप्ति गरेछौँ हामीले, तर विज्ञप्तिमा हामीले सिनेमा स्टप गर्नुहोस् भनेको छैन। हामीले के छ भने त्यसलाई हेरेर विचार गरेर मिलेसम्म रोक्नुहोस्, मिल्दैन भने पनि संयमता अपनाएर काम गर्नुहोस् भन्ने खालको चाहिँ हाम्रो सन्दर्भ त्यो छ।
अब जस्तो नेपाली चलचित्र चल्दैन, चलेको छैन, यो सत्य हो होइन? सो अब अहिले यो जुन त्रासको कारणले गर्दाखेरि त हलमा मानिसहरूको सङ्ख्या एकदमै न्यून पनि रहेको देखिन्छ र कतिपय फिल्महरूले रिलिज डेट पनि सारिसकेका छन्। यो समयमा नेपाली चलचित्र उद्योगलाई घाटा चाहिँ कतिको भइरहेछ?
अवश्य पनि यो सिनेमा क्षेत्र नै यस्तो क्षेत्र हो कि तपाईँको चाहिँ मात्र यो महिना एउटा फ्लू सिम्पल रुगाखोकी लाग्यो भने पनि मान्छे हलसम्म जान डराउँछ। अब भूकम्प गएको कति वर्षसम्म पनि मन खुलेर हलमा जान डराए। एउटा सानो आन्दोलन जुलुस केही भयो भने हलसम्म जान डराउँछ। त्यही भएर एकदम हाम्रो विषयवस्तु, हाम्रो चलचित्र जुन हेर्न आउने माहौल र नै एउटा सेन्सिटिभ कुरा हो कि त्यसले गर्दाखेरि यति ठुलो जुन कोरोना भाइरसको कुराहरू आइरहेछ, यसले गर्दाखेरि राम्रा सिनेमाहरू रिलिज भइरहेछन् र क्रममा भएका सिनेमाहरू पनि सर्न बाध्य भए, जस्तै म यस्तो गीत गाउँछु 2 पनि सर्न बाध्य भयो। अहिले भारतमा पनि केही सिनेमाहरू सार्ने तयारी गर्दै हुनुहुन्छ। बागी 2 जस्तो राम्रो एक्सपेक्ट गरेको सिनेमा आउँदाखेरि पनि दर्शक सिनेमा त्यति चल्न सकेन भन्ने मिडियामा आइरहेछ। यसले लस चाहिँ स्वत एकदमै छ, किन सिनेमा बनाउनु छ, एउटा इन्ट्रेस्टको पैसालाई लिएर दुनियाँ कुरा लिएर भोलि चाहिँ टाइममा रिलिज गर्न सकेन भने त्यो पछाडि सर्ने बित्तिकै त हर एङ्गलबाट लस छ नि निर्मातालाई। त्यस कारणले पनि अहिले समग्रमा हेर्नु पर्दाखेरि हुन त कुन सिनेमाको डाटा लिने भनिन्छ होइन। म तपाईँलाई यसरी भन्छु कि जस्तै एउटा राम्रो चलेको सुपरहिट सिनेमाका डाटाका हिसाबले कुरा गर्ने भने हामीसँग 2 महिना सिनेमा नचल्दाखेरि झन्डै हामी 8-10 करोडको एउटा चाहिँ नि भनौँ न त्यो 8-10 करोडको निर्माताको सेक्टरको मात्रै कुरा गर्छु मैले। अहिलेको परिवेशमा चाहिँ त्यति घाटामा जान्छौँ भन्दाखेरि अब कति दिनसम्म जाने हो, यो कोरोनाले कति दिनसम्म रोक्ने हो, त्रास कति दिनसम्म फैलिने हो। त्यस कारणले सिनेमा क्षेत्रलाई मात्रै नभएर हुन त सम्पूर्ण व्यापार व्यवसाय उद्योग यति ठुलो भिजिट नेपालको चाहिँ हामीले लक्ष्य लिएर अगाडि बढेका थियौँ। भिजिट नेपालको इन्टरनेसनल नै नआइदिएपछि भिजिट नेपाल कसरी सफल हुने? त्यसले गर्दाखेरि धेरै कुराबाट लस छ, नेपाललाई मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमै विभिन्न राष्ट्रलाई पनि यो लस छ। अब यसमा यति हुँदाहुँदै पनि ठुलो दुर्घटना नघटोस्, कुनै यो रोगले हामी माथि आक्रमण नगरोस् भन्नको लागि चाहिँ राज्य सरकार स्तर पनि एउटा चाहिँ नि टेक्निकल वेबाट र हस्पिटल मेडिकल वेबाट चाहिँ उहाँहरू अगाडि हुनुपर्छ। हामीमा चाहिँ दर्शकमा जनतामा चाहिँ सचेतना चाहिँ हुनु जरुरी छ।
जस्तो सचेतना हुनु जरुरी छ भनेर तपाईँहरूले भनिरहँदाखेरि चाहिँ अब डिस्ट्रिब्युटर, हलवाला होइन, हल मालिकहरू जो हुनुहुन्छ र अहिले त क्युएफएक्सले त कति हामीले चाहिँ एकदमै सचेतना अपनाइरहेछौँ भनेर पनि भनिरहेको छ होइन। यो समयमा चाहिँ अब सचेतना अपनाएर दर्शकहरूलाई हलमा आउनुहोस् भन्दाखेरि कतिको चाहिँ इफेक्टिभ होला अहिलेको टाइममा?
होइन, यो कुरा के हो भन्दाखेरि उहाँहरूलाई हामीले आउनुहोस् पनि भन्न सक्दैनौँ, नआउनुहोस् पनि भन्न सक्दैनौँ, किनभने यो भनेको उहाँहरूको राइट्सको कुरा हो। त्यसले गर्दाखेरि तर पनि एउटा हलमा जाँदाखेरि हो अहिले क्युएफएक्स सिनेमा हलहरूले रियली सचेतना अपनाउनु भएको छ। त्यहीँ जाँदाखेरि चाहिँ एउटा भनौँ न एउटा जुन चाहिँ फिभर छ कि छैन चेक गर्ने कुराहरू मसिन पनि राखिएको छ भन्ने सुनेको छु। त्यसै गरी सिटको डिस्टेन्स पनि उहाँहरूले पनि मेन्टेन गर्दै हुनुहुन्छ। सेनिटाइजर जुन चाहिँ एउटा चाहिँ यो कीटाणु किल गर्ने लिक्विडको पनि त्यहाँ व्यवस्था गरिएको छ भन्दाखेरि त्यो चिजले असाध्यै राम्रो हो। त्यसले पनि एउटा अवेरनेस दियो नि त, साँच्चै हाम्रो देशमा कि यो चाहिँ नि कुनै यस्तो चिज भित्रिरहेको छ है भन्ने कुरा आम जनतामा म्यासेज पनि गयो। र त्यसले गर्दाखेरि सिनेमा हलको मात्रै कुरा नभएर तपाईँ बाटोमा हिँड्दाखेरि पनि कसैसँग कुरा गर्दाखेरि पनि ओके म यहाँनिर चाहिँ नि सेफ हुनुपर्छ है भन्ने कुरा चाहिँ म्यासेजको रूपमा पनि गयो त्यसले। र यही तरिकाले जाने भने चाहिँ त्यति साह्रै फेरि एकदम डराइहाल्नु नि त, भित्री रूपमा के भइरहेछ त्यो त हामीलाई थाहा छैन। किनभने आज जस्तै इटालीको न्युज हेर्दाखेरि हामीलाई डर लागिरहेको, कोरियालाई जितिसक्यो, 24 घन्टाभित्र झन्डै झन्डै 100 जना 48 जनाको मृत्यु हुनु, यतिजना अगाडि बढ्नु भन्ने कुरा चाहिँ सानो कुरा होइन। तर पनि हाम्रो देशमा यति नजिक छ, सबैले ओहो त चाइनाको नजिक छ खत्तम हुन्छ भनेको थिए, तर त्यो पनि त देखिएको छैन नि हामीले। त्यस कारणले कति सोसल मिडियाहरूमा भ्रमका कुराहरू नै आइरहेछन्, हामीले त्यसलाई मात्रै फलो गरेर चिन्तित भएर बस्न नै हुँदैन होइन। यथार्थ के हो भन्ने कुरा चाहिँ खोज्न चाहिँ सक्नुपर्छ र राज्यले चाहिँ क्लियर रूपमा यदि काहीँ भेटिएको छ भने नि यतिजना भेटिएको छ सचेतना अपनाउनुहोस् भन्नु पऱ्यो, यदि भेटिएको छैन भने साँच्चै नै केही पनि छैन है नडराउनुहोस् भन्नु पऱ्यो। र त्यो जुन चेक गर्ने मापदण्डको लागि जुन मसिन ल्याइएको छ त्यो मसिन चाहिँ प्रपर हुनु पऱ्यो। अहिले यहाँ मान्छेमा के आइरहेछ भन्दाखेरि हाम्रो देशमा के हो त्यो चेक गर्ने मसिन नराम्रो भएर यदि इफेक्टिभ हुँदा हुँदै पनि नदेखिएको हो कि भन्ने शङ्का उपशङ्का आइरहेछन्। त्यसले गर्दाखेरि जुन इन्टरनेसनल स्तरको जुन मसिनहरू छ त्यसलाई बरु यथाशीघ्र एउटा या दुईवटा नै मगाएर भए पनि हो होइन भन्ने कुरा यकिन कुरा चाहिँ बाहिर आउनुपर्छ जस्तो लाग्छ।
अब नेपाली चलचित्र अहिले त त्रासको कारणले गर्दाखेरि घाटा हुने नै भइहाल्यो होइन। त्रास केहीको नआउँदाखेरि पनि एकदमै सबै कुराले सुविधाजनक भएर फिल्म चल्दाखेरि पनि खासै नेपाली फिल्मको लागि दर्शकहरू नआएको त तपाईँलाई पनि थाहा छ। सो के कारणले गर्दाखेरि यस्तो भइरहेछ?
एकदम म तपाईँलाई पोइन्ट वाइज भन्न सक्छु, नेपाली फिल्मको मात्रै होइन इन्टरनेसनल स्तरको नै यस्तै छ। यसै पनि के हो भन्दाखेरि 100 सिनेमा भन्दाखेरि हलिउडकै पनि हेर्दाखेरि मैले हलिउडको डाटा पनि निकालेको छु, बलिउडको डाटा पनि निकालेको छु। हेर्दाखेरि तपाईँको म्याक्सिमम् हलिउडले के गर्छ भन्दाखेरि 15 to 20% film superhit हो, बलिउडको 10% सिनेमा सुपरहिट हो बनाएकोबाट भने हाम्रो 5% सुपरहिट चलेको थियो, 10%देखि 12%ले लगानी उठाइरहेको थियो, अरू 85% सिनेमा फ्लप नै हो, वर्ल्ड वाइज हो यो फेरि। तर पनि अहिले त्योभन्दा रेसियो घट्नुको कारण के भन्दा अहिले 5% छैन, हाम्रो त 2% पनि सिनेमा सुपरहिट हुन छोडिसकेको छ। त्यसको मतलब के हो भन्दाखेरि यो एउटा चाहिँ नि सोसल मिडिया इन्टरनेटले ग्लोबल वर्ल्डलाई एउटा बनाइदिएको छ र यदि मेरो हातमा स्मार्टफोन या तपाईँको हातमा स्मार्टफोन भयो भने तपाईँ 3 घन्टा 4 घन्टा 5 घन्टा बितेको थाहा पाउनुहुन्न। त्यसको साथसाथै अहिले सीमित विदेशमा कोही एउटा आफ्नो घरको परिवारको मान्छे छ भने त्यसले चाहिँ नेटफ्लिक्स किन्यो भने $60 एक वर्षको लागि पाइन्छ र 6 जनाले हेर्न मिल्छ। भनेपछि $10 एउटा व्यक्तिले एक वर्षको लागि अनलिमिटेड हलिउड, बलिउड विभिन्न राष्ट्रका फिल्म फ्री अफ कस्ट घरमा बसेर हेरिरहेछ। एउटा स्मार्टफोनबाट दिने बित्तिकै मजाले ठुलो टेलिभिजनमा बसेर घर परिवारले सिनेमा हेर्न पाइरहेछ। त्यसले गर्दा एक्ज्याक्टली टेक्नोलोजी यति हाई भएर आइदियो, अहिले टिकटक भन्छन्, बच्चा बच्ची सबै टिकटकमा लागिरहेछन्।
टेक्नोलोजीसँग च्यालेन्ज।
हाम्रो सिनेमा हेर्ने मान्छे अहिले युट्युबमा गएर पैसा कमाउन थालेछन्। भनेको जो सिनेमा आएर हेर्नुहुन्थ्यो पहिला इन्टरटेनमेन्ट गर्नुहुन्थ्यो, आज युट्युबमा उहाँहरू आफै फिल्म बनाउनुहुन्छ, नयाँ नयाँ कन्सेप्ट निकाल्नुहुन्छ, जनतालाई अवेरनेस दिने, म्यासेज दिने खालका कस्तो राम्रो राम्रो सर्ट भिडियोहरू पाइन्छ, त्यो आफै बनाएर उहाँहरूले त पैसा कमाइरहनु भएको छ। भन्दाखेरि फुर्सद कसको छ सिनेमा हलसम्म जाने? त्यस कारणले अबको सिनेमा बनाउँदाखेरि फेरि फ्यामिली ड्रामा चाहियो, फ्यामिलीलाई नै तान्न सक्ने चाहियो, या चिल्ड्रनमाथि बच्चा बच्चीमाथि सिनेमा बन्नु पर्यो, जुन कि उनीहरूले एडभर्टाइजिङ हेरेपछि परिवारलाई लिएर घरसम्म जाओस्, हलसम्म जाओस्, या चाहिँ नि फ्यामिली ड्रामा बनोस् कि चाहे समग्र जनताले गएर चाहिँ ल यो सिनेमा राम्रो छ हेर्नुपर्छ भनेर च्यालेन्जिङ भयो। हामीले त उत्कृष्ट सिनेमा नदिइकन र त्यो सिनेमाको पब्लिसिटी उत्कृष्ट नभइकन कोही पनि हलसम्म आउनेवाला अबको दिनमा छैन। त्यसले गर्दा त्यो च्यालेन्जलाई तोड्नको लागि हामीले एउटा नयाँ प्रकारको केही न केही सोच, क्रिएसन चिज चाहिँ ल्याउनै पर्छ। हिजो जुन रूपले सिनेमा बनाइरहेको थियौँ नि, त्यो रूपले नेपाल मात्रै होइन, आज भारत पनि खस्किँदैछ, हलिउड पनि खस्किँदैछ, अल ओभर। जस्तै मैले सुन्नमा आयो भारतको मेरो एकजना भोजपुरीको राम्रो प्रड्युसरले भन्नुभयो, केही दिन हलमा आउन छोडिसक्यो सर दर्शक भोजपुरीको पनि, अब हामीले त डिजिटल राइट्सभन्दा अर्को अप्सन छैन भन्न थालिसक्यो। भनेपछि यहाँ पनि विभिन्न अब चाहिँ जुन एप्सहरू छ, सिनेमा देखाउने एप्सहरू, इन्टरनेसनल एप्सहरू छन्, तिनलाई कसरी सेल गर्ने, युट्युब मात्रै होइन माध्यम, युट्युबबाट हाम्रो लगानी उठ्दैन कहिले पनि हो, अन्य विभिन्न माध्यम कहाँ छ त्यसलाई खोज्नुपर्छ र सिनेमा हलमा चाहिँ उत्कृष्ट एउटा साँच्चै नै दर्शकलाई तान्न सक्ने सिनेमा नै बन्नुपर्छ।
नेपाली फिल्म इन्डस्ट्रीमा डिफ्रेन्ट स्टोरीहरू आउने गर्दछन्। डिफ्रेन्ट स्टोरी आउने र ल्याउने क्रममा प्रखर फिल्म मेकरहरू पनि रहेका छन्। यसै बीचमा निर्फुल ट्रेलर सार्वजनिक यस साता गरियो र निर्फुलको कुरा गर्ने हो भनेदेखि 2072 सालको भूकम्पमा जसरी घरहरू भत्कियो, संरचनाहरू भत्कियो, बनाउने काम भयो, तर मन भत्किएको काम त कसैले बनाएन। सो निर्फुल फिल्ममा चाहिँ यस्तै कथा समेटिएको छ भनेर निर्माण पक्षले भनेको छ। सो here report फिल्मी फिगरमा।
भूकम्प पश्चात भत्किएको संरचना बनिरहेको छ, तर भत्किएको मानिसहरूको मनको कसैले वास्ता गरेका छैनन्। अब चलचित्र निर्फुल मार्फत दर्शकले भूकम्पमा भत्किएका मनहरूको स्टोरी पर्दामा जिउका तिउँ देख्न पाउनेछन्। दयाहाङ राई स्टारर निर्फुल कलात्मक र जीवन्त फिल्म बनाएको निर्देशक फुलमान बलले यसै साता ट्रेलर लन्च कार्यक्रममा जानकारी गराए। फिल्म चैत्र 7 गते प्रदर्शनमा आउने भनिएको छ, तर कोरोना भाइरसको त्रासका कारण निर्माण टिम चलचित्र चलाउने कि नचलाउने भन्ने दोधारमा रहेको प्रश्नै झल्किन्छ। निर्फुल निर्देशक फुलमान बल कला, साहित्य र चलचित्र पत्रकारितामा 1.5 दशकदेखि आबद्ध छन्।
वेल, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ फिल्मी फिगर। यो हो एचडी टेलिभिजनमा। फिल्मी फिगरमा हामी सम्पूर्ण फिल्मी सामग्रीहरू समेट्ने गर्दछौँ र अहिलेको लागि भने पालो भएको छ सर्ट कमर्सियल ब्रेक हो। Welcome back after short commercial break. You are watching Yoho HD Television Filmy Figure. Filmy Figure हामीले नेपाली फिल्म इन्डस्ट्रीका सम्पूर्ण गतिविधिहरू यहाँहरूलाई समावेश गरिरहेका छौँ। सो अब कुरा गरौँ नेपाली फिल्म इन्डस्ट्रीको। नेपाली फिल्म इन्डस्ट्रीकै कुरा गर्ने क्रममा यति बेला फिल्महरू चलिरहेका हुन्छन्। चलिसकेपछि एकदमै हङ्गामा मचाउँछ भनिएका फिल्महरूको बारेमा धेरै नै चर्चा परिचर्चा हुन्छ। यसै बीचमा अहिले तेस्रो सातामा प्रदर्शन भइरहेको चलचित्र हो सेन्टी भाइरस, जसलाई अभियन्ता अर्थात् कलाकार धुर्मु सुन्तलीले निर्माण गरेका हुन् र उनीहरूको निकै नै चर्चा भयो। चर्चाको साथमा आलोचना पनि अत्याधिक मात्रामा भयो। सामाजिक अभियन्ताको रूपमा अगाडि बढेका धुर्मु सुन्तलीको फिल्म बनाउँदाखेरि आलोचना किन भयो, अर्थात् सेन्टी भाइरस नामक फिल्म बनाइसकेपछि एउटा सामाजिक अभियन्ताले हतियारको रूपमा फिल्म किन बनाए भन्ने खालको क्वेसन मार्क त जहिले पनि आइरहेको थियो। सो यो सबै कुराको स्पष्टीकरण दिँदै सीताराम कटेल धुर्मुसले स्वीकारेका छन्, हो हामीले फिल्म बनाउँदाखेरि कमजोरी भएकै हो, सो यो कमजोरीलाई हामी सुधार्छौँ भनेर स्पष्टीकरण दिइसकेका छन्। सो अब धुर्मुस अर्थात् सीताराम कट्टुर र कलाकार बुद्धि तामाङसँग हामीले एकैपटक कुराकानी गरेका छौँ। यो कुराकानी यति बेला फिल्मी फिगरमा।
अब हामी जुन अभियानमा छौँ हैन, एउटा कला क्षेत्रको प्रतिनिधित्व गर्दै देशको एउटा प्रतिष्ठाको रङ्गशाला बनिरहेको छ, त्यसमा सबैको अपनत्व होस्, सानो तिनो जस्तो सुकै होस्, एक रुपियाँ सहयोग गर्दा पनि रङ्गशाला निर्माणलाई चाहिँ टेवा पुग्छ भन्ने हिसाबमै हो। र निर्माण अभियानमा होमिरहेको बखत नै आफ्नो पेसालाई पनि निरन्तरता दिनका लागि हामीले चलचित्र निर्माण गरेका थियौँ र कमर्सियल हिसाबमा सुरुमा सोचेकै हो। जो कोहीले पनि कमर्सियल हिसाबमै सोच्छ, चलचित्र व्यावसायिक हिसाबमै दुई चार पैसा कमाउनै गरेको हुन्छ। तर अब हामी 24 घन्टा रङ्गशालामा खटिरहँदाखेरि त्यो रङ्गशाला बनोस् भन्ने इच्छा चाहना सबैमा हुन्छ। त्योभन्दा बढी एउटा अभियन्ता भएको हिसाबमा म त सुत्दा पनि रङ्गशाला, उठ्दा पनि रङ्गशाला हो होइन। त्यसले गर्दाखेरि आफ्नो केही हिस्सा दुई चार पैसा कलेक्सन भयो भने आफ्नो कमाइभन्दा पनि रङ्गशालालाई आफ्नो क्षेत्रबाट पनि केही योगदान गर्न सकिन्छ कि भन्ने हिसाबमा हामीले जोडेका हौँ र हामीले सुरुमै त्यसरी नै भनेका हौँ। सुरुको दिनमा त्यो पर्सेन्टेज कमै थियो। पछि चाहिँ हाम्रो निर्माता डिन्डु लामा हेल्मो उहाँको लगानीमा हो। उहाँले बिचमा मलाई कल के गर्नुभयो भन्दाखेरि तपाईँहरू त्यसरी खटिरहनु भएको छ होइन, र भोलि चलचित्र मार्फत पनि अलिकति बढी नै हुने वातावरण गरौँ न, मलाई पनि त्यस्तो मन भयो भनिसकेपछि हामीले पर्सेन्टेज बढाएको पनि हो।
ओके, अब ब्लेमकै कुरा गरौँ होइन, तपाईँहरूको मुभी हेर्नको लागि हल बुक गरेर धेरै सङ्घ संस्थाहरू आए, जहाँ चाहिँ धुर्मुस नुन्तलीले एकदमै हुन्छ नि हलै बुक गर्न लाग्यो भन्ने टाइपको ब्लेम पनि लाग्यो।
ए होइन, त्यो स्वस्फूर्त हो। अब जस्तो हामीले काम गरिरहँदाखेरि धेरै व्यक्ति, धेरै सङ्घ संस्थाहरू हामीसँग जोडिनु भएको छ, नजिक हुनुहुन्छ, उहाँहरूले हामीप्रतिको एउटा श्रद्धा भन्दा पनि रङ्गशाला बनोस् भन्ने हिसाबमा गर्नुभएको प्रतिबद्धता हो जस्तो लाग्छ।
ओके, अब फिल्मको कुरा गरौँ होइन, समीक्षा तपाईँहरूले नै पढ्नुभयो, सो सिरियल जस्तै जस्तै भनेर कम्पेयर पनि गरियो र अझ राम्रो बन्न सक्थ्यो भन्नेहरू पनि धेरै भए, यसलाई चाहिँ के भन्नुहुन्छ त?
स्वाभाविक हो, राम्रो बन्न सक्थ्यो होइन। म खटिन पाएको थियो भने चलचित्रकै काममा मात्रै लागि पर्न पाएको भएदेखि हुन त मैले दर्शकलाई अन्याय गरेको हुन सक्छु, त्यो स्वाभाविक हो, म माफी पनि चाहन्छु, किनभने बेटर हुन सक्थ्यो। एउटा तनावमा, एउटा प्रेसरमा मैले प्रदर्शनमा आउनुभन्दा अगाडि पनि भनेको थिएँ, म एक दिन अगाडि मात्रै छायाङ्कनमा आएको थिएँ र बिचमा चलचित्र चाहिँ ग्याप हुँदा पनि म रङ्गशालाकै काममा खटिएको थिएँ भने चलचित्र फिनिस भइसकेपछि पनि म चाहिँ रङ्गशालामै पुगेको थिएँ होइन। र सम्पूर्ण जिम्मेवारी निर्देशकज्यू र टिमलाई दिएको थियो।
सो सेन्टी भाइरसले चाहिँ निर्देशकलाई पनि डाउन बनायो भन्ने कुरा पनि बजारमा आएको थियो, के हो खास कुरा?
होइन, अब त्यो आफ्नो सोचाइ विचार हुन सक्ला, अब यसलाई उसलाई दोष थुपार्नुभन्दा त्रुटि नभएको भन्दिनँ, तर दर्शकले चलचित्र हेरिरहँदाखेरि कसैले पनि नराम्रो चलचित्र बनेछ भन्नुभएको छैन। चलचित्र राम्रो बने पनि नराम्रो बने पनि यहाँहरूको उपस्थिति चाहिँ एउटा अभियानलाई सपोर्ट गर्ने हिसाबमा रहोस् है भनेर हामीले आग्रह पनि गरेका थियौँ।
अनि म त एकदम जुन खालको बजारमा देखिराखेको छु हल्ला, मलाई चाहिँ किन नआएको होला जस्तो लाग्छ। हल जान्छु त्यही रौनक देख्छु, वा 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 म्यासेजमा हेऱ्यो दाइ, हुन त मन नपरेकोहरूले नगर्नु भएको होला, हेरेकोहरूले चाहिँ क्या दामी रहेछ, म तेस्रोचोटि हेर्दैछु, दोस्रोचोटि हेर्दैछु, त्यही आएकै छ। अनि बुकिङ गर्ने हलहरूमा पनि स्वतःस्फूर्त आउँ हामी चाहन्छौँ, अझ त्यो बुक मात्र नगरेर पर्सनल पनि अझ सहयोगको मैले देखेको हो होइन। हलमा पनि प्याक जुन खालको एक हप्ता चाहन्छु त म हलतिर यसो भिजिट गरेँ, मलाई त एकदम राम्रो रेस्पोन्स पाएँ। उहाँहरूले के पनि भन्नुभएको थियो भने जुन खालको समीक्षामा हामीले पढियो त्यो त्यति त रहन्छ नि भन्ने हिसाबमा पनि पाएको छु। धेरै त अब अलिकति हामीले पनि बुझ्न सक्दिनँ होला के हो कसो हो, तर मेरो पर्सनल बुझाइबाट चाहिँ सेन्टी भाइरसलाई आएको प्रतिक्रिया चाहिँ एकदमै मलाई म मार्फत आएको चाहिँ एकदमै राम्रो पोजिटिभ छ।
यो हो एचडी टेलिभिजनको फिल्मी फिगरको टाइम आजको लागि सकिएको छ। नेक्स्ट एपिसोडमा फेरि हामी आउनेछौँ। यो हो एचडी टेलिभिजन, हेर्दै गर्नुहोला। बाई।